नमस्कार भाइ बहिनीहरू, आज फेरि हामी मेकानिक्स अफ स्ट्रक्चरको केही न्युमेरिकलहरू लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी बेन्डिङ मोमेन्ट सियर फोर्स डायग्रामदेखि न्युमेरिकल लिएर आएका छौँ। हामीले last time shear force diagram र बेन्डिङ मोमेन्ट डायग्राम गऱ्यौँ। यसपालि हामीले एक्जियल फोर्स डायग्राम पनि बनाउँछौँ। पहिला हामीले युडिएल थियो भने अहिले हाम्रो के छ, केही एउटा एङ्गलमा दिएको एउटा हाम्रो सर्टेन एङ्गलमा हाम्रो लोड लागेको छ, हाम्रो बेन्डिङ हाम्रो मोमेन्ट पनि छ सी पोइन्टमा। यस्तो खाले न्युमेरिकल हामीहरूले लिएर उपस्थित भइसकेका छौँ। ढिला नगरी ल भिडियोलाई अगाडि बढाउँ है त। क्वेसन यो भनेको हाम्रो क्वेसन भनेको कहिलेको भन्दाखेरि 2074 रेगुलर ब्याकमा सोधेको क्वेसन हो यो। यसको चित्र हामीले चाहिँ यहाँ कपीमा बनाएका छौँ, हेरौँ है त। यो सेम फिगर हो। अब फिगरले के भनेको भन्दाखेरि ए छ, B, C, D, E, F certain छ हाम्रो। भनेपछि यहाँ ए र बीमा हाम्रो युडिएल लोड लागेको छ 2 मिटरमा, हो कि होइन? भनेपछि हाम्रो एउटा यो हिङ हो, यो हो कि होइन? हिङमा हाम्रो के रियाक्सन दिन्छ भन्दाखेरि हाम्रो एउटा भर्टिकल र होरिजेन्टल हुन्छ। भनेपछि यसलाई आरएवाई दियौँ, यताबाट हाम्रो आरएएक्स आउँछ, हो कि आउन? यो भयो हाम्रो रोलरमा भनेको हाम्रो भर्टिकल मात्रै लाग्छ, भनेपछि आरइवाई मात्रै भयो, भयो कि भएन? अब यहाँ हेरौँ है त, हाम्रो यो सर्टेन एउटा एङ्गलमा हाम्रो लोड लागेको छ, हो कि होइन? हाम्रो एङ्गल भएतिर हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यसलाई हामीले लगभग एङ्गल भएतिर हाम्रो के हुन्छ भन्दाखेरि कस हुन्छ। भनेपछि यहाँदेखि एउटा हो यो पोइन्ट, यहाँ हेर्नु है त, यहाँदेखि लागेछ भने यो एङ्गल छ भने हाम्रो यहाँदेखि यता लाग्छ हाम्रो कति लाग्छ भन्दाखेरि 15 लोड छ भने 15 कस 60 यहाँ लाग्छ। भनेपछि हाम्रो यहाँदेखि माथि यहाँ एङ्गल छैन भनेपछि हाम्रो यहाँ कति लाग्छ, 15 साइन 60 लाग्छ हाम्रो, यस्तो हुन्छ है त। भनेपछि यहाँ हाम्रो कति लाग्छ भन्दाखेरि 15 कस 60 भनेको के भयो, यसलाई के भन्छ, होरिजेन्टल लाग्ने भयो। भर्टिकल हाम्रो के लाग्छ भन्दाखेरि हाम्रो 15 साइन 60, यहाँ कस लाग्यो, यहाँ साइन लाग्यो, यहाँ कस लाग्यो है त। यति हो क्वेसनमा हामीले यसलाई रिजल्भ गर्न पनि हामीले गर्ने पनि कुरा यति नै हो, अरू सबै क्वेसनमा दिएको छ। अब हामी के गर्छौँ भन्दाखेरि हामीले अब vertical force is equal to 0 गर्छौँ है त। हामीले सुरुमा भर्टिकल फोर्स कि होरिजेन्टल फोर्स 0 गर्छौँ। अब हामी के गर्छौँ भन्दा क्वेसन यहीँ नै छ, हाम्रो अगाडि क्वेसन छ, क्वेसन यहीँ अगाडि भइसकेपछि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि summation V is equal to 0 गर्छौँ। भने भर्टिकल भनेपछि यसलाई पोजिटिभ मान्छौँ हामीले, भनेपछि यसलाई summation V is equal to 0 गर्छौँ। हाम्रो भर्टिकल दिने भनेको एउटा आरएवाईले हो, भनेपछि पोजिटिभ भयो आरएवाई, प्लस हाम्रो आरइवाईले पनि पोजिटिभ दिने भयो आरइवाई। अब माइनस केले दिन्छ भन्दा माइनस हाम्रो 20 किलो न्युटनले दिने भयो। भनेपछि 20 इन्टु 2 भनेको डिस्टेन्स है, यो हाम्रो यो भनेको होलमा लाग्ने हाम्रो फोर्स भनेको हाम्रो 20 इन्टु 2 हो। भनेपछि पर मिटरमा 20 लाग्छ भने 2 मिटरमा हाम्रो 1 मिटरमा 20 भनेपछि 2 मिटरमा 40 भयो। भनेपछि 20 इन्टु 2 भनेको हाम्रो नेगेटिभमा भयो, माथिदेखि तल आइरहेको हाम्रो एउटा साइनले पनि दिने भयो, दिनुभयो कि भएन? साइनले पनि माइनसमा दिनुभयो, माइनस 15 माइनस 15 साइन 60 डिग्री भयो। अर्को हाम्रो 10ले पनि दिने भयो, हो कि होइन? भनेपछि माइनस 10 is equal to 0 भयो। अब हामीले यहाँ के हुन्छ भन्दा आरएवाई प्लस आरइवाई सबैलाई यो छ नि हाम्रो यो साइन, यो नेगेटिभ, यो नेगेटिभ, यो नेगेटिभ, उता त हाम्रो पोजिटिभ हुन्छ, is equal to यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो यतिको भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ 62.99 आउँछ, 62.99 किलो न्युटन आयो। भनेपछि हाम्रो एउटा यो इक्वेसन बन्यो, बन्यो कि बनेन? किनकि हाम्रो यो यसको भ्यालु पनि थाहा छैन, यसको भ्यालु पनि थाहा छैन। अब हामी भनेको होरिजेन्टल फोर्सलाई पोजिटिभ मान्छौँ, भनेपछि यतादेखि आउनुलाई यच is equal to positive भनेको यसलाई पोजिटिभ मान्छौँ भने summation H is equal to 0 भयो। अब हाम्रो यच भनेको एउटा आरएएक्सले दिने भयो होरिजेन्टल, हो कि होइन? आरएएक्स भनेको पोजिटिभै भयो, 15 कसले दिने भनेपछि यो पोजिटिभ लाग्यो, कस भनेको नेगेटिभ लाग्यो, भनेपछि माइनस 15 cos 60 degree is equal to 0 भयो। So that RAX is equal to हाम्रो नेगेटिभ उता पोजिटिभ हुन्छ, 15 भनेको 15 भयो, कस 60 भनेको 1/2 हो, भनेपछि 15/2 भनेको 7.5 किलो न्युटन। बुझ्नुभयो नि? यसरी यो भयो। अरू त हाम्रो दिने नि त होरिजेन्टल दिने होइन, हाम्रो होरिजेन्टल दिने भनेको एउटा यसले आरएक्सले र यसले मात्रै हो, अरू कसैले दिँदैन। अब हामी मोमेन्ट लिन्छौँ भनेपछि यो मोमेन्टलाई हामीले पोजिटिभ मान्छौँ है त। भनेपछि summation M moment at A is equal to 0 गर्छौँ, हामी एबाट मोमेन्ट लिन्छौँ है त। अब एबाट मोमेन्ट लिँदाखेरि हाम्रो आरएवाईले मोमेन्ट दिन त दिन्छ, भनेपछि हाम्रो आरएवाई इन्टु डिस्टेन्स छैन भनेपछि 0 भयो, हो कि नै? भनेपछि यो नलेखे नि भयो। अब हाम्रो 20 किलो न्युटनले दिनुभयो भनेपछि 20 भनेको यो भनेको हाम्रो फोर्स भयो, मोमेन्ट भनेको इन्टु डिस्टेन्स हो। भनेपछि यसको सेन्टरदेखिको डिस्टेन्स भनेको जहिले पनि हाम्रो युडिएलमा भनेको 2 छ भने यसको सेन्टर भनेको सेन्टरदेखि हाम्रो 1 हुन्छ, 5 छ भने सेन्टरदेखि हाम्रो यहाँदेखिको 2.5 हुन्छ, बुझ्नुभयो नि? 2 छ भने हाम्रो 1 भयो, मोमेन्ट दिने यसले 1 दियो, दियो कि दिएन? भनेपछि यो हामीले यसले पोजिटिभ दियो 20 किलो न्युटनले पनि, भनेपछि इन्टु 1 भयो। यो भनेको फोर्स, यो भनेको डिस्टेन्स।
त्यसै गरी अर्को हामीले केले दिन्छ भन्दाखेरि हाम्रो मोमेन्ट भनेको एउटा 30ले दिने भयो। यो त हाम्रो मोमेन्ट मात्रै हो, बुझ्नुभयो कि नै? यस्तो केसमा चाहिँ हामीले चाहिँ यसमा डिस्टेन्स लिनु पर्दैन। यो भनेको आफैमा मोमेन्ट हो भनेको 30 मोमेन्ट छ भन्ने कुरा बुझिन्छ, बुझ्नुभयो नि? यो भनेपछि पोजिटिभ भयो, यो पोजिटिभमै आयो भनेपछि हाम्रो यो 30 भयो। हजुरले 30 इन्टु भनेपछि यो 3.5 लेख्नु होला, फेरि यस्तो कहिले पनि होइन लेख्ने, बुझ्नुभयो कि नै? यो मोमेन्ट दियो भने यसले कहिले पनि डिस्टेन्समा दिँदैन कि यो सी भनेको मोमेन्टै हो, यो भनेको 30 हो, बुझ्नुभयो कि नै? अब हाम्रो ए को पनि यो एले पनि दियो, सीले पनि दियो, अब हाम्रो 15 साइन 60ले दिन्छ, बुझ्नुभयो कि नै? कसले दिँदैन फेरि, साइनले मात्रै दिन्छ नि फेरि। हाम्रो मोमेन्ट भनेको जहिले पनि भर्टिकलले मात्रै दिने हो मोमेन्ट, होरिजेन्टलले कहिले दिँदैन। भनेपछि हाम्रो 15 भनेको माइनस यो 15 भनेको पोजिटिभ भयो, यो भनेपछि 15 भनेको यसरी दिने भयो, 15ले पनि भनेको पोजिटिभ भयो। भनेपछि 15 साइन 60 इन्टु डिस्टेन्स कति हो भने यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको कति भन्दाखेरि 2 र 3 5 1 6.5 भयो कि भएन? यसले पनि दियो। अर्को केले दिन्छ मोमेन्ट भन्दाखेरि हाम्रो चाहिँ अब एउटा 10ले दिने भयो, हो कि नै? 10ले दिन्छ कि दिन्न? यसले पनि दिन्छ, दिन्न त यो लास्टमा गरौँ न, पहिला 10 गरौँ है त। भनेपछि यसले नै के दिने हाम्रो पोजिटिभ दिने हो टेनले पनि। भनेपछि 10 प्लस 10 इन्टु डिस्टेन्स भनेको यहाँदेखि यफदेखि एसम्मको डिस्टेन्स कति हो भनेपछि 2 3 3 3 6 7 8 9.5 भनेपछि यो भयो, हो कि होइन? 9.5। अब हाम्रो यसले नेगेटिभ दिने भयो आरइवाईले, भनेपछि माइनस आरइवाई, यसलाई यसरी आरइवाई इन्टु डिस्टेन्स कति भनेपछि यो 9.5 भयो, यहाँसम्म 9.5 भनेपछि यो एक घटाएपछि 8.5 भनेको यहाँ हुने भयो, हो कि नै? 8.5 भनेको 2 प्लस 3 प्लस 1.5 प्लस 2, बुझ्नुभयो कि नै? 2 प्लस 1.5 प्लस 3 प्लस 2 इजिकल टु हाम्रो कति हुन्छ? 8.5 हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि यतिलाई क्यालकुलेट गर्दाखेरि हाम्रो चाहिँ रुक्नु है, यो प्लस यो प्लस यो प्लस यति गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 249.437 आउँछ। यो नेगेटिभ उता जाँदा हाम्रो पोजिटिभ हुन्छ, हुन्छ कि यता आउँदाखेरि is equal to REY into 8.5 भयो। So that REY is equal to 249.437 divide by 8.5 गर्दा हाम्रो आरइवाईको भ्यालु आउँछ 29.345 किलो न्युटन। भनेपछि यसलाई चाहिँ माथिदेखि गयो कि नै, यो हाम्रो आरइवाई भनेको हाम्रो माथि गयो नि त, त्यसपछि हाम्रो के भयो, त्यही भएर हाम्रो चाहिँ यो के भयो, पोजिटिभै भयो, बुझ्नुभयो कि नै? अब त्यसै गरी हाम्रो के हुन्छ भन्दाखेरि अब यो आरइवाईको भ्यालु आयो कि नै सर्टेन एउटा, यो आरइवाईको भ्यालु ल्याएर यहाँ राखेपछि हाम्रो आरएवाईको भ्यालु आउँछ कि आउन? यहाँ आरइवाईको भ्यालु राखेपछि हाम्रो आरएवाई आउँछ। सो that आरएवाईको भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि यो 2622, 662.99 minus 29.345 गर्दाखेरि हाम्रो भ्यालु आउँछ 33.645 भनेको यो नै माथि नै लाग्ने भयो, पोजिटिभ आयो हाम्रो यहाँ पोजिटिभै छ, हो कि नै? अब हामीले यति गरेपछि अब हामी के गर्छौँ भन्दा सियर फोर्स निकाल्छौँ, बेन्डिङ मोमेन्ट निकाल्छौँ र एक्जियल फोर्स निकाल्छौँ, हो कि होइन? अब सुरुमा हामी के निकाल्छौँ भन्दाखेरि एक्जियल फोर्स निकाल्छौँ है त, हेरौँ है त। अनि भन्दाखेरि एक्जियल फोर्सको लागि यहाँ हेर्नु है त। अब एउटा कुरा के जानु रहनुपर्छ भन्दाखेरि एक्जियल फोर्स भनेको होरिजेन्टल फोर्स हो, बुझ्नुभयो कि नै? यसरी दिने फोर्स भनेको यसरी जे जे फोर्स दिन्छ नि सबै यसरी वा यसरी, यो भनेको एक्जियल फोर्स हो। सियर फोर्स भनेको माथि कि तल, यति कुरा बुझौँ है। कहिले पनि फेरि एक्जियल फोर्समा हामीले यस्तो यो माथि लिने होइन फेरि, बुझ्नुभयो कि नै? एक्जियल फोर्स भनेको यताबाट लाग्छ मात्रै। भनेपछि हाम्रो एक्जियल फोर्स के केले दिन्छ, कहाँदेखि कहाँसम्म छ भन्दाखेरि हाम्रो चाहिँ यो एउटा पेन भयो है, मानौँ है, एउटा यो पेन छ हाम्रो, एउटा यसलाई बिमै मानौँ, यतादेखि एउटा फोर्स लाख, यतादेखि एउटा फोर्स लाख भने यतिसम्म बिचमासम्म मात्रै, यति बिचमा जहाँ पनि फोर्स दिन्छ, बुझ्नु भयो कि नै? यो एउटा बिम छ, यताबाट एउटा फोर्स लाग्यो भने यो पोइन्टदेखि हाम्रो आरएवाई लाग्यो, यो पोइन्टदेखि हाम्रो चाहिँ के लाग्यो भन्दाखेरि आरइवाई लाग्यो है त। ल मानौँ है त यसलाई, भनेपछि यसको भित्र हाम्रो एक्जियल फोर्स हुन्छ। तर एउटा कुरा बुझौँ है, अर्को कुरा के हो भन्दाखेरि यो हाम्रो आरएएक्स भयो भनेपछि यति हाम्रो यो ढक्कन यो यस्तो हेरौँ है त, यो आरएओएक्स भयो, यो यहाँ थियौँ भनेको हाम्रो आरइवाई भयो, हो कि नै? यो ए पोइन्ट भयो, यो ई पोइन्ट भयो, यो एफ पोइन्ट भयो है, मानौँ है। यो चित्र हेरौँ है त, यो चित्र हेरौँ भनेको यो आरएएक्स भनेको यो हो है त। अनि यो 15 कस भनेको यो 15 कसले पनि दिन्छ कि दिन्न एक्जियल फोर्स? यो 15 कस भनेको यो हो र यो एफ पोइन्ट भनेको यो हो भने हाम्रो एक्जियल फोर्स भनेको यहाँदेखि यहाँसम्म मात्रै हुन्छ, यति भाग हाम्रो जिरो हुन्छ एक्जियल फोर्समा। भनेपछि के हुने भन्दाखेरि अब हामीले एक्जियल फोर्स निकाल्दाखेरि आरएएक्सदेखि भनेको हाम्रो ए पोइन्टदेखि डी पोइन्टसम्म मात्रै एक्जियल फोर्स लाग्ने भयो, ईमा लाग्ने भएन, एफमा लाग्ने भएन। बुझ्नु भयो कि नै? अब यहाँ हेरौँ है त, म यहाँ गर्छु कि त कसरी गर्छु भन्दाखेरि हाम्रो अब एक्जियल फोर्स निकाल्दाखेरि हाम्रो भन्दाखेरि axial force at AB, axial force at AB is equal हाम्रो एबी एले यतादेखि कति हामीलाई आरएएक्स भ्यालु कति हो हाम्रो एक्जियल फोर्स दिँदा भनेको त हाम्रो आरएएक्सले हो नि त। भनेपछि आरएएक्स भ्यालु हाम्रो 7.5 छ है, 7.5 किलो न्युटन। भनेपछि एक्जियल फोर्स एट बिसीमा नै दिने भयो। किन दिने भन्दाखेरि यतादेखि नि लाखा यहाँदेखि लाखा भनेपछि यति भित्र यो भनेको यो डीमा नि लाखा फोर्स, एमा पनि लाखा फोर्स भनेपछि एबिसिडीको भित्र हाम्रो एक्जियल फोर्स छ, छ कि छैन? त्यही भएर हाम्रो बिसीले पनि 7.5 दिने भयो। हाम्रो एक्जियल फोर्स एट सिडी, सिडीले पनि हाम्रो के दिने भन्दा एक्जियल फोर्सै दिने भयो, किनकि यहाँसम्म लाखा नि त हाम्रो डी पोइन्टसम्म लाएको हो फोर्स चाहिँ हाम्रो, हो कि होइन? डी पोइन्टसम्म फोर्स लाग्यो भने हाम्रो सिडीमा नै हाम्रो केही न केही फोर्स त हुन्छ, हुन्छ कि हुन्न? भनेपछि हाम्रो डीमा नै 7.5 किलोन्युटन भयो। तर एक्जियल फोर्स एट डिई भनेपछि हाम्रो फोर्स लागेको भन्दा डी पोइन्टसम्म मात्रै हो नि त, डिईमा हाम्रो केही फोर्स छैन, छ कि छैन? भनेपछि हाम्रो डिईमा हाम्रो एक्जियल फोर्स जिरो हुन्छ। त्यसै गरी हाम्रो एक्जियल फोर्स एट इएफ पनि हाम्रो जिरो हुने भयो, किनकि हाम्रो फोर्स लागेन। यति हाम्रो यो हाम्रो 15 कस 60 छ नि, यो 15 किलो न्युटन हाम्रो यो पोइन्टमा लागेको भए हाम्रो यो बिचमा सबैमा एक्जियल फोर्स आउँथ्यो। बुझ्नुभयो कि नै? अहिले हाम्रो डी पोइन्टमा दियो, त्यही भएर हामीले डीसम्म मात्रै एक्जियल फोर्स आयो, भने सिडीसम्म मात्रै आयो, एबीमा नि आयो, बिसीमा नि आयो, सिडीमा नि आयो। यदि यो 15 किलोमिटर हाम्रो यो सीमा आएको भए हाम्रो के के भन्थ्यो भन्दाखेरि ए र बीमा हुन्थ्यो, बी र सीमा मात्रै हुन्थ्यो, सी र डीमा चाहिँ हाम्रो फोर्स हुन्थेन एक्जियल फोर्स। बुझ्नुभयो कि नै? अब हामीले एक्जियल फोर्स निकाल्यौँ होइन त। अब हामी सियर फोर्स निकाल्छौँ है त। अब हामी सियर फोर्स निकाल्छौँ, सियर फोर्स है त। सियर फोर्स निकाल्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि एमा भनेको सियर फोर्स भनेको भर्टिकलले दिन्छ, भिए गर्छौँ है त। एमा हाम्रो सियर फोर्स जहिले पनि कति हुन्छ, हाम्रो आरएवाई छ हो कि होइन? भनेको आरएवाईले दियो नि त हाम्रो एक्जियल फोर्स, बुझ्नुभयो भयो कि नै? आरएवाईले हाम्रो एक्जियल फोर्स कति दिन्छ भन्दाखेरि आरएवाईको कति भन्दाखेरि हाम्रो चाहिँ 33.645 भनेपछि हाम्रो एमा भनेको हाम्रो भिएमा भनेको हाम्रो कति भयो सियर फोर्स भनेको 33.645, 33.645 किलो न्युटन भनेको भिएमा भयो। अब हामी भिबीको लेफ्ट लिन्छौँ, फेरि भिबीको राइट लिन्छौँ, भिसीको लेफ्ट लिन्छौँ। अब हाम्रो लेफ्ट राइट लेफ्ट राइट गर्छौँ है त हामी। अब भिबीको लेफ्टमा लिँदा हामीले के गर्छौँ भन्दाखेरि एउटा एले त दिने भयो 33.645 छँदैछ, हामीले यसलाई पोजिटिभ मान्छौँ है त। यताबाट आउनेलाई पोजिटिभ भनेपछि यो हाम्रो पोजिटिभ भयो। अब हाम्रो 20 किलो न्युटनले पनि दिने भयो नि त हाम्रो सियर फोर्स हो कि नै? भनेपछि 20 इन्टु 2 सियर फोर्समा लिँदा हामीले कहिले डिस्टेन्स लिँदैनौँ फेरि, बुझ्नुभयो भयो कि नै? डिस्टेन्स आउनु हाम्रो फोर्स मात्रै आउने हो। सियर फोर्स भनेपछि बेन्डिङ मोमेन्ट लिँदाखेरि मात्रै हामीले फोर्स इन्टु लेन्थ लेख्छौँ भने अहिले हामीले सियर फोर्स लिँदाखेरि हामीले चाहिँ सियर फोर्स मात्रै लिन्छौँ। भनेपछि फोर्स भनेको हाम्रो 20 इन्टु 2 भनेको हाम्रो फोर्स भयो। यो 2 भनेको डिस्टेन्स नमान्नु होला है, यो डिस्टेन्स होइन, भनेको 20 किलो न्युटन चाहिँ 1 मिटरमा लाग्यो भने 2 मिटरमा हाम्रो लाग्ने फोर्स भनेको 20 इन्टु 2 हो। भनेपछि यो नेगेटिभ भयो, माथिदेखि तल आउँछ भनेपछि माइनस 20 इन्टु 2 भनेको हाम्रो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ सियर फोर्स भयो। भनेको यति भनेको फोर्स हो, 2 लिएर भन्दाखेरि यसलाई डिस्टेन्स नमान्नु होला है। भनेपछि 1 मिटरमा हाम्रो 20 किलो न्युटन फोर्स लाग्छ भने 2 मिटरमा हाम्रो चाहिँ 20 इन्टु 2 गरेर चाहिँ हाम्रो चाहिँ 40 किलो न्युटन फोर्स लाग्ने हो। बुझ्नुभयो कि नै? भनेपछि माइनस 40 गर्दा हाम्रो यसको भ्यालु आउँछ कति आउँछ भन्दाखेरि माइनस 6.355 किलो न्युटन। अब भिबी राइटमा हाम्रो केही फोर्स लाग्यो त, बी यो बी हो नि त, हाम्रो बीको राइटमा त केही फोर्स छैन भनेपछि हाम्रो सेम हुने भयो, भनेपछि माइनस 6.355 भयो। अब हाम्रो भिसीको लेफ्टमा लिन्छौँ भनेको यो मोमेन्ट भनेको मोमेन्टले हाम्रो फोर्स कहिले पनि दिँदैन हो कि होइन? भनेपछि हाम्रो सीको लेफ्टमा पनि हाम्रो सेमै हुने भयो, सेम भनेको माइनस 6.355 किलो न्युटन। अब भिसीको राइटमा हो कि होइन? भिसीको राइटमा पनि केहीले देखा त फोर्स देखेन नि त, भनेपछि भिसीको राइटमा पनि हाम्रो के हुने भयो भन्दाखेरि सेमै हुने भयो, माइनस 6.355 किलो न्युटन हो कि होइन? अब भिडीको लेफ्टमा कसैले देखा त दिँदैन नि, यो 15 साइन 60ले दिने भनेको भिडीको राइटमा मात्रै हो, लेफ्टमा हाम्रो केही पनि छैन, छैन नि, बुझ्नुभयो नि? भनेको भिडीको लेफ्टमा पनि हाम्रो सेमै हुने भयो भनेपछि माइनस 6.355 किलो न्युटन।
अब बल्ल भिडीको राइटमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि -6.355। अब यसले भनेको माथिदेखि आयो भने चाहिँ माइनस हुने भयो, -15 साइन 60 भनेपछि -15 साइन 60 भनेको यति भयो। फोर्स मात्रै लिने हो फेरि हामीले, यसमा फेरि डिस्टेन्स होइन। भनेपछि यति गर्दा हामीले भ्यालु आउँछ -19.345 किलो न्युटन। बुझ्नुभयो कि नै? अब हाम्रो भिडी भयो। अब भिईको लेफ्टमा लिन्छौँ हामीले, भिईको लेफ्टमा भनेपछि भिईको लेफ्टमा भनेको हाम्रो सेम हुने भयो, लेफ्टमा केही लागेन भनेपछि यहाँ इमा हुनु भनेको हाम्रो -19.345 किलोन्युटन हुने भयो। अब भिईको राइटमा भनेको -19.345। अब चाहिँ राइटमा भनेको इको राइटमा भनेको हाम्रो आरइवाईले पनि दिन्छ भनेपछि यो पोजिटिभ भयो। भनेपछि एमा चाहिँ हामीले कति जोड्नु भयो, प्लस आरइवाई भनेको कति भन्दाखेरि +29.345 हो कि होइन? +29.345 गर्दा यसको हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि कति आउँछ यति गर्दा भन्दाखेरि 10, ठ्याक्क 10 आउँछ कि आउँदैन? 10 किलो न्युटन पोजिटिभमा आयो नि त यो त। अब भिईको राइट भयो। अब भिएफको लेफ्ट, भिएफको लेफ्टमा पनि हाम्रो केहीले दिँदैन, यो 10 किलो न्युटनले दिने भनेको भिएफको राइटमा हो। भनेपछि एफमा हाम्रो कति हुने भयो भन्दाखेरि 10 माइनस 10 हो कि, किनकि माथिदेखि आयो हाम्रो, हो कि नै? यो 0 भयो। भनेपछि ए यो कहाँ हो हाम्रो यो भिएफको लेफ्टमा त हाम्रो 10ले मात्रै दिने हो। अब भिएफको राइटमा बल्ल हाम्रो के हुन्छ भन्दाखेरि 10 माथिदेखि हाम्रो राइटले दिन्छ यसले भन्दाखेरि 10 माइनस 10 गर्छौँ, माइनस 10 गर्दाखेरि हाम्रो त्यसरी हाम्रो 0 आउँछ। यसरी चाहिँ हाम्रो सियर फोर्स चाहिँ लास्टमा 0 आउनै पर्छ। बुझ्नुभयो कि नै? यसरी चाहिँ हामीले सियर फोर्स गऱ्यौँ, बुझ्नु। यसलाई चाहिँ हामीले अहिले यहाँ सियर फोर्स डायग्राममा प्लट गर्छौँ। यो एक्जियल फोर्स आएको पनि यसलाई यो एक्जियल फोर्स पनि हामीले अहिले यसमा प्लट गर्छौँ। सियर फोर्स आयो। अब हामी बेन्डिङ मोमेन्ट निकाल्छौँ। बेन्डिङ मोमेन्ट, अब बेन्डिङ मोमेन्ट लिँदाखेरि हामीले चाहिँ के भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स गर्छौँ है त। बुझ्नुभयो भयो कि नै? अब के गर्छौँ भन्दाखेरि अब हामीले नि यसलाई हामीले पोजिटिभ मान्छौँ। यसलाई पोजिटिभ मानेपछि हाम्रो अब मोमेन्ट एट ए लिएको है त। एमा कसरी मोमेन्ट हुन्छ हाम्रो एम ए, एमा हेऱ्यो जहिले पनि हाम्रो मोमेन्ट जिरै हुन्छ, हुन्छ कि हुँदैन? भनेको हाम्रो मोमेन्ट दिने भनेको आरएवाईले हो। आरएवाई इन्टु 0 भएपछि डिस्टेन्स 0 छ भनेपछि हाम्रो जिरै भयो। अब मोमेन्ट एट बी लिगौँ भनेको एमबी, मोमेन्ट एट बी लिँदा हाम्रो केले दिन्छ बीमा भनेको एउटा हामीले आरएवाईले दिने भयो। भनेपछि आरएवाई भनेको यो पोजिटिभ हुने भयो किन? यसरी भन्दा पोजिटिभ हुने भयो भनेपछि आरएवाई इन्टु 2 भयो। भनेपछि आरएवाई भनेको 33.645 इन्टु 2 भनेपछि 33.645 इन्टु 2 भयो कि भएन? बीमा दिने भनेको। अब एले दिने भयो। एले केमा दिने भयो भन्दाखेरि 20 किलोन्युटन हो। 20 इन्टु 2 भनेको फोर्स भयो, डिस्टेन्स भनेको यो सेन्टरदेखिको बीको डिस्टेन्स भनेको 1 भयो। भनेपछि 20 इन्टु 2 इन्टु 1 भयो। भनेको यो नेगेटिभमा दिनुभयो यसले। भनेपछि हामीले यसलाई पोजिटिभ माने नि त, भनेको यो त 20 त यसरी दिने भयो। भनेपछि हाम्रो 20 इन्टु 2 इन्टु 1 भयो, माइनस 20 इन्टु 2 इन्टु 1 हो कि नै? यसरी गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 27.29 किलो न्युटन मिटर भन्ने हुन्छ है त। किलो न्युटन भनेको फोर्स इन्टु डिस्टेन्स भनेको किलो न्युटन मिटर। अब हामीले त्यसरी मोमेन्ट एट सी, यसमा हामीले लेफ्ट राइट लिन पर्दैन फेरि। र तर कस्तो बेलामा लेफ्ट राइट लिन पर्छ भन्दाखेरि यहाँ सुन्नु है त, मोमेन्ट लिँदा लियौँ नि हामीले, कुन बेला लेफ्ट राइट लिन पर्छ भन्दाखेरि यसरी मोमेन्ट दिएको बेलामा मात्रै हामीले लेफ्ट राइट लिनुपर्छ। यसरी हाम्रो मोमेन्ट दियो नि सी, यसरी हाम्रो मोमेन्ट दिएको बेलामा जहिले पनि लेफ्ट राइट लिनु होला। मोमेन्ट लिँदाखेरि बीमा परेन लेफ्ट राइट लिनलाई, एमा नि लेफ्ट राइट लिन परेन, डीमा पनि लेफ्ट राइट लिन परेन, ईमा पनि लेफ्ट राइट लिन परेन, एफमा नि परेन। तर यसरी हाम्रो जसरी हाम्रो यो पोइन्टमा सीमा यसरी आएर मोमेन्ट दियो नि सी पोइन्टले, हो एमा चाहिँ हाम्रो मोमेन्ट लिनुपर्छ। यो हाम्रो कति मोमेन्ट दियो भन्दाखेरि यहाँ हेर्नु 30 किलो न्युटन मिटर हो हाम्रो मोमेन्ट हो, हो कि होइन? भनेपछि यो चाहिँ 30 किलो न्युटन मिटर, बुझ्नुभयो कि नै? अब यहाँ हेरौँ है त, अब हामीले भिसीको लेफ्टमा लिनुपर्छ है त। भिसीको लेफ्टमा लिँदा कसरी लिन्छौँ भन्दाखेरि हामीले हाम्रो अब केले दिने भयो, सीसम्म दिँदाखेरि हाम्रो एउटा आरएवाईले पनि दिने भयो अनि यो 20ले पनि दिने भयो। भनेपछि आरएवाई भनेको भइहाल्यो। आरएवाई भनेको हाम्रो 33 पोइन्ट, आरएवाई भनेको हाम्रो 33.645 छ। आरएवाई इन्टु सीसम्मको डिस्टेन्स भनेको 3.5 भनेपछि 33.645 इन्टु 3.5 भनेको 33.645 into 3.5 भयो कि भएन? अब माइनस भनेपछि यसले माइनसमा दिने भयो यसले, भनेपछि 20 इन्टु 2 भनेको फोर्स भयो र यो सेन्टरदेखिको डिस्टेन्स भनेको हाम्रो कति भयो? 2.5 भयो कि भएन? भनेपछि 20 इन्टु 2 भनेको फोर्स भयो, डिस्टेन्स भनेको 2.5। यसरी गर्दाखेरि हाम्रो भ्यालु आउँछ, कति आउँछ भन्दाखेरि ट्वेन्टी के अरे 17.75 किलो न्युटन मिटर आउँछ। अब हाम्रो भिसीको राइटमा के अरे मोमेन्ट एट सीको राइटमा लिँदाखेरि बल्ल हो यो 30ले पनि दिन्छ, लेफ्टमा दिँदैन फेरि, राइटमा चाहिँ दिन्छ फेरि, बुझ्नुभयो कि नै? सीको लेफ्टमा चाहिँ यसले दिएन 30ले, तर सीको राइटमा चाहिँ बल्ल 30ले दिन्छ। भनेपछि सेम भयो, डिस्टेन्स त हाम्रो सेम भयो भनेपछि हो कि नै? यही भ्यालु लिएर यहाँ राखे नि हुन्छ, किनकि हाम्रो सीसम्मको डिस्टेन्स भनेको यसदेखि सीसम्मको डिस्टेन्स भनेको नि सेमै हो, यसदेखि सीसम्मको डिस्टेन्स भनेको नि सेमै हो, 20ले दिने पनि। त्यही भएर हामीले चाहिँ यही भ्यालु ल्याएर राख्छौँ यहाँ 17.75, र हामीले यसलाई पोजिटिभ मानेका थियौँ भनेपछि प्लस 30 हुने भयो, है कि भएन? प्लस 30 हो कि होइन? गर्दाखेरि हाम्रो भ्यालु आउँछ 47.75 किलो न्युटन आयो, किलो न्युटन मिटर, बुझ्नु भयो कि नै? अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामीले लेफ्ट राइट लिन पर्दैन, किनकि मोमेन्ट छैन। अब डीमा सिधै यो moment at D, moment of E र मोमेन्ट एट एफ गर्छौँ, सकियो। मोमेन्ट एट डी, मोमेन्ट हाम्रो डीमा मोमेन्ट के दिन्छ भन्दाखेरि हेरौँ है, डीमा के केले दिन्छ भन्दाखेरि एउटा आरएवाई इन्टु डीसम्मको डिस्टेन्स, 20 इन्टु 2 इन्टु यहाँदेखि डीसम्मको डिस्टेन्स, यतिले मात्रै दिने भयो, बुझ्नुभयो कि नै? यतिले दिने भयो, अनि यो यसले पनि दिने भयो, यसले चाहिँ डिस्टेन्स दिँदैन फेरि, भनेको यसले मोमेन्ट मात्रै दिने हो। यहाँ हेरौँ त, आरएवाई भनेको हाम्रो थाहा 33.645, भनेपछि 33.645 इन्टु डिस्टेन्स भनेको यहाँदेखि भनेको 2 3.5 भनेको 6.5 6.5 हुने भयो, भनेपछि हाम्रो 6.5 भयो। यसले दिने माइनस 20ले पनि दिन्छ भनेपछि 20 इन्टु 2 हाम्रो फोर्स भयो, इन्टु डिस्टेन्स भनेको कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँ 1 भयो, 1 भनेको 2.5 3 4 5.5 हुने भयो, भनेपछि 5.5 हो कि होइन? अब हाम्रो यसले दिने भयो, यसमा चाहिँ हाम्रो डिस्टेन्स आउन फेरि, भनेपछि यसले हाम्रो पोजिटिभ दिन्छ कि नेगेटिभ दिन्छ? पोजिटिभ दिन्छ नि यसले त हाम्रो, भनेपछि प्लस 30 मात्रै हुने भयो। फेरि हजुरले फेरि 30 इन्टु 3 गर्नु होला, फेरि डिस्टेन्स कहिले हुँदैन यस्तोमा, फेरि यसले भनेको सिर्फ मोमेन्ट मात्रै दिने हो, यही हो मोमेन्ट भनेकै, भनेको यो 30 किलोन्युटन मिटर छ नि त, मिटर भनेको चाहिँ हाम्रो डिस्टेन्स आइसक्यो, बुझ्नुभयो कि? यहीँ आइसक्यो डिस्टेन्स हाम्रो, भनेपछि 30 मात्रै हुने भयो। भनेपछि is equal to हाम्रो यसको भ्यालु कति आउँछ भन्दाखेरि मोमेन्ट डी लिँदा हाम्रो भ्यालु आउँछ हाम्रो 28.6925 किलोन्युटन आयो, किलोन्युटन मिटर भयो है त। अब हाम्रो मोमेन्ट एट ई लिन्छौँ, यहाँ अलिक तल गरौँ है त। मोमेन्ट एट ई भनेको योसम्म लिन पऱ्यो भनेपछि हाम्रो यसले पनि दिने भयो, यसले पनि दिने भयो, यसले पनि दिने भयो, यसले पनि दिने भयो। यसमा चाहिँ भनेपछि आरएवाई इन्टु डिस्टेन्स कति हो? 33.645 इन्टु डिस्टेन्स भनेको 2 3 4 5 6 7 8 हुने भयो, 8.5, 8.5 माइनस 20 इन्टु 2 फोर्स भइहाल्यो। यसले दिने डिस्टेन्स भनेको सेन्टरदेखि दिने हो, यहाँदेखि हो दिने, भनेपछि यहाँदेखि यहाँ 1 2.5 3.3 4 5.5 5 6 7.5 हुने भयो डिस्टेन्स चाहिँ, भनेपछि 7.5 प्लस 30ले त दिने भयो, 30को डिस्टेन्स आउने भएन। अब यसले दिने भयो भनेपछि यसले के दिने भयो भन्दाखेरि यसले चाहिँ नेगेटिभमा दिने भयो, भयो कि भएन नेगेटिभमा? भनेपछि माइनस 15 साइन 60 इन्टु डिस्टेन्स भनेको कति भन्दाखेरि यहाँदेखि यहाँसम्मको 2 भयो, 2 भयो। यसको कति आयो भ्यालु भनेपछि हाम्रो चाहिँ आउँछ माइनस 10 किलो न्युटन मिटर आयो मोमेन्ट एट ईको भ्यालु। अब हामी मोमेन्ट एट एफमा बसेर लिन्छौँ है त, एमएफ, एफमा लिँदा भनेको यहाँसम्म लिन पर्यो भने चाहिँ यसले पनि दिने भयो, यसले पनि दिने भयो, यसले पनि दिने भयो, यसले पनि दिने भयो र आरइवाईले पनि दिने भयो। अब हामी आरएवाई इन्टु आरए भनेको 33.645 इन्टु डिस्टेन्स कति हो भन्दाखेरि 2 3 4 5 6 7 8 9.5 हुने भयो। भनेपछि इन्टु 9.5 माइनस भनेको 20 इन्टु 2 भनेको फोर्स भइहाल्यो। यसले दिने भनेको हाम्रो यहाँदेखि हो भनेपछि यहाँदेखि 1 भइहाल्यो, 2 3 4 5 6 7 8.5 भनेको 8.5मा दिने भयो, हो कि भएन? प्लस यो 30ले त दिने भयो भयो, अब एले पनि दिने भयो भनेपछि 15 साइन 60 इन्टु 3 4 भयो, 4 भयो भयो भएन, ए 2 2 र 1 3 भयो भनेपछि 15 sine 60 into 3 minus 15 sine 60 into 3। अब अर्को केले दिने भन्दाखेरि यो आरइवाईले पनि दिने भयो कि भएन? आरइवाईले हाम्रो के दिने भन्दाखेरि पोजिटिभ दिने भयो भनेपछि आरइवाई भनेको यसरी आउँछ नि घुमेर पोजिटिभ आयो नि त। भनेपछि आरइवाई भनेको कति भन्दाखेरि आरइवाई भनेको हाम्रो 29.345 इन्टु 1 भयो भनेपछि प्लस 29 पोइन्ट कति भयो 29.345 इन्टु 1, 345 इन्टु 1 गर्दा हाम्रो यति भ्यालु क्यालकुलेट गर्दा हाम्रो भ्यालु ठ्याक्क आउँछ 0 किलोन्युटन पर मिटर। हाम्रो 0 आउनै पर्छ मोमेन्ट, 0 आएन भने हाम्रो गरेको बिग्रियो भन्दा सोच्दा हुन्छ। अब हामी यो मोमेन्ट यति सबै मोमेन्ट हो कि होइन, यति सबै सियर फोर्स र यति सबै एक्जियल फोर्स चाहिँ हामीले चाहिँ यहाँ प्लट गर्छौँ। ल हेरौँ है त, सुरुमा म एक्जियल फोर्स प्लट गर्छु है त। एक्जियल फोर्स प्लट गर्दाखेरि एउटा ग्राफ बनाउने, जसरी आफूले बनाएको ग्राफ चाहिँ मिल्न पऱ्यो, त्यही हो, अरू भनेको त्यस्तै कुरा हो। ग्राफ चाहिँ मिल्न पऱ्यो भने चाहिँ हाम्रो यो ए भयो, यो बी भयो, सी भयो, डी भयो, ई भयो, एफ भयो। एक्जियल फोर्स एएफले नै हुन्छ मिलाएर अलि। अब ए भनेको एदेखि बीमा हाम्रो 7.5 छ हो कि नै, भनेपछि 7 भनेको यसलाई हामीले 5 मानौँ है त। अहिले 5 मानौँला अनि बेन्डिङ मोमेन्टमा अलिक पुग्दैन त्यसलाई 10 मानौँला त। अहिले भनेको हामीले यहाँदेखि यसलाई 5 मान्छौँ भनेपछि 7.5 भनेको हाम्रो सेन्टरमा आयो। भनेपछि एदेखि बी पनि 7.5 आयो, बीदेखि सी पनि 7.5 आयो, सीदेखि डी पनि 7.5 आयो। भनेपछि एउटा यस्तो भयो, सिधा लाइन आएर एउटा यस्तो भयो, यस्तो भयो, यस्तो भयो। भनेपछि डीदेखि ईमा हाम्रो 0 भयो हो कि नै, भनेपछि यहाँदेखि यहाँ 0 भइहाल्यो, यहाँदेखि यहाँ 0 भइहाल्यो। भनेपछि हाम्रो चाहिँ एक्जियल फोर्स भनेको यति मात्रै भयो, यति मात्रै हाम्रो एक्जियल फोर्सको डायग्राम भयो। बुझ्नुभयो कि नै? अब हामी सियर फोर्स भन्छौँ, यस एफ गर्छौँ। सियर फोर्सलाई यसलाई अब यसलाई एउटा लाइन तान्छौँ यसरी, अलिक तल गरौँ फेरि नबुझिएलाई फेरि। ल अब सियर फोर्सको लागि हामीले अब A B C D E F, A यहाँ अलि यहाँ भएछ, अलि यसलाई सियर फोर्स यहाँ तल यहाँ राखौँ हो कि होइन। अब हामी एमा सियर फोर्स एट ए भनेको 33.645 भनेपछि यसलाई हामीले अब मान्ने हो आफूले। एमा अघि हामीले ए यहाँदेखि यहाँ 5 मान्यौँ नि, अब हामी यहाँ 10 मान्छौँ, यहाँदेखि यहाँ 10, यहाँदेखि यहाँ 20, यहाँदेखि यहाँ 30 भनेको हामी 33 हो कि नै, 33.6 भनेको चाहिँ 30, 31, 32, 33, यति जति आउला। ल यहाँ एउटा हाम्रो पोइन्ट आयो, आयो कि आएन? अब हाम्रो बीको लेफ्टमा भनेको -6.355 छ भनेपछि -6 भनेको हामीले यहाँ यतिसम्मलाई 10 मानेछौँ भनेपछि हाम्रो आधी भयो भनेपछि यति जति आउनुभयो -6.5 भनेको। अनि यही बीको फेरि राइटमा हाम्रो कति छ भन्दाखेरि -6, ए राइटमा नि यहीँ छ भनेपछि यहीँ नै हुने भयो, 6 हुने भयो। अब सीको लेफ्टमा भनेको नि सीको लेफ्टमा नि 6 छ, राइटमा पनि 6 छ, डीको लेफ्टमा पनि 6 छ भनेको डीको लेफ्टमा 6 हेरौँ त, भनेको सीमा नि यहाँ पनि 6 हो, यो पनि 6 हो, हो कि नै? डीसम्म 6 हो, हो कि होइन? अब हाम्रो डीको राइटमा हेरौँ है त, डीको राइटमा भनेको बल्ल चेन्ज भयो, डीको राइट भनेको 19 रहेछ भनेपछि हाम्रो यसलाई 10 मानेको 19 भनेको हाम्रो यहाँ आउने भनेपछि योदेखि यहाँ यसरी सिधा आउने भयो। अनि यो भनेको यो र यो यो र बी यहाँको यस्तो यो जोड्यो, यो लाइन जोड्यो, यो तल पनि जोड्यो, 19 पनि जोड्यो। त्यसै गरी हाम्रो इको लेफ्टमा पनि 19 नै हुने भयो भनेपछि यता पनि 19 नै हुने भयो इको लेफ्टमा पनि। अब इको राइटमा कति हुन्छ? इको राइटमा भनेको 10 हुने भयो, प्लस 10 हो है, यो पोजिटिभ 10 भनेपछि हाम्रो यहाँ आउने भयो 10 भनेको यसरी आउने भयो यो लाइन चाहिँ, हो कि नै? त्यसै गरी हाम्रो चाहिँ अर्को भनेको नि यता 10 हो, हो कि होइन? भनेपछि 10 भयो। लेफ्टमा एफको लेफ्टमा पनि एफको राइटमा भनेको 0 छ, हो कि नै? भनेपछि यो 0 चाहिँ हाम्रो लास्टमा आएर यहाँ इन्डिङ हुने भयो। भनेपछि हाम्रो चाहिँ सियर फोर्स भनेको यति भयो। यो पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो, यो नेगेटिभ भयो, नेगेटिभ भयो, नेगेटिभ भयो, हो कि होइन? अब हामी बेन्डिङ मोमेन्ट प्लट गर्छौँ। हेरौँ है त, बेन्डिङ मोमेन्ट त्यो लागि हाम्रो ए छ, यो बी छ, सी छ, डी छ, ई छ, एफ छ। अब बेन्डिङ मोमेन्टको लागि हाम्रो कि यम एमा हाम्रो मोमेन्ट 0 छ भने चाहिँ हाम्रो 0 भनेको यहीँमै सीमित हुने भयो, हो कि होइन? अब बीमा हाम्रो मोमेन्ट छ 27.29 छ भनेपछि यसलाई 10 मानौँ, यसलाई 20 मानौँ, 27 भनेको हाम्रो यता पर्ला, पर्छ कि पर्दैन? त्यसरी नै हाम्रो सीको लेफ्टमा हेरौँ है त, सीमा लेफ्ट राइट छ भनेपछि सीको लेफ्टमा हाम्रो 17 छ भने चाहिँ हाम्रो सीको 17 भनेको 10 भयो, 17 भनेको यहाँ छ। अनि सीको राइटमा हाम्रो कति छ भन्दाखेरि 28 छ, के अरे 47 छ भनेपछि यसलाई 10, यसलाई 20, यसलाई 30, यसलाई 40, 47 भनेको हाम्रो यहाँ आउने भयो, हो कि भएन? सीको राइटमा भनेपछि डीमा हाम्रो 28 छ, डी भनेको 28 भनेको 10, 20, 28 भनेपछि यतातिर आउला 28। त्यसै गरी हाम्रो चाहिँ यमको ईमा चाहिँ हाम्रो माइनस 10 छ, हो कि नै? भनेपछि माइनस 10 भनेको ईमा चाहिँ हाम्रो 10 भनेको तल आउने भयो र हाम्रो यफमा हाम्रो 0 छ भनेपछि हाम्रो यहीँमा आउने भयो। अब हामी जोडौँ है त, पहिला हाम्रो एदेखि बीमा जोडौँ भनेको। र हजुरलाई मैले अघिल्लो भिडियोमा भनेको थिएँ कि थिएन, युडिएल भएको केसमा चाहिँ हाम्रो चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम प्याराबोलिक हुन्छ, बुझ्नुभयो कि नै? भनेपछि यहाँदेखि एसम्म बी प्याराबोला हुने भयो, यसरी कर आउने भयो। त्यसपछि सीको लेफ्ट भनेको हाम्रो यो हो, हो कि होइन? सीको लेफ्ट भनेको त हाम्रो यो पोइन्ट हो नि त। सीको लेफ्ट भनेपछि यहाँदेखि यहाँसम्म एउटा सिधा लाइन आउने भयो, सिधा हुने भयो, यो चाहिँ यहाँदेखि यहाँ भनेको सिधा हुने भयो। सीको राइट भनेको हाम्रो यहाँ छ, यो पनि सिधा हुने भयो। डीमा भनेको हाम्रो डी, अब त हाम्रो लेफ्ट राइट छैन, यसमा त हाम्रो सिधै डी हो, डीमा यो आयो हाम्रो। अरू अन्त हाम्रो युडिएल छैन नि त, हो कि नै? हाम्रो युडिएल भएको ए र बीमा मात्रै हो, त्यही भएर ए र बीमा कर्भ बन्यो, अरू सबै सिधा हुन्छ, यो भयो। अब यहाँदेखि हाम्रो अब अर्को आउँछ, कहाँ आउँछ भन्दाखेरि यहाँदेखि यहाँ आयो ईमा, र ईदेखि हाम्रो यफमा यसरी जोड्यो भनेको यो चाहिँ हाम्रो के भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ हाम्रो यो चाहिँ भयो। हाम्रो क्वेसनले भनेको नि यति नै हो। यो पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो र यो चाहिँ हाम्रो नेगेटिभ भयो, बुझ्नुभयो कि नै? हामीले गर्न पनि यति नै हो। यति गरिसकेपछि हाम्रो चाहिँ ट्याक्क आउने भनेको 10 मार्क्स, 16 मार्क्सको न्युमेरिकल हो यो, बुझ्नुभयो कि नै? प्रायः जसो भनेको यो 16मै हो आउने भनेको, 16 12 यस्तैमा आउने हो, 14। अहिले हाम्रो कस्तोमा 14 मार्क्सको आएर चाहिँ यो क्वेसन चाहिँ हाम्रो यसरी यति गऱ्यो भने ट्याक्क 14मा 14 ट्याक्क आउँछ झ्याम्म लाएर। आजलाई यति नै। अब हामी अर्को भिडियो चाहिँ भनेको हाम्रो मेकानिक्स अफ स्ट्रक्चरको अन्तिम भिडियो हुनेछ। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र यही एक्जियल फोर्सदेखि हाम्रो अब लास्ट न्युमेरिकल भनेको हाम्रो कपल भएको केसमा चाहिँ हामीले कसरी गर्छौँ भनेर त्यो कपल भएको लिएर आउँछौँ। र युभिएल भनेको युनिफर्मली भेराइङ लोड खाले न्युमेरिकल भनेको हाम्रो मेकानिक्स अफ स्ट्रक्चरमा आउँदैन, यो आउने भनेको हाम्रो अप्लाइड मेकानिक्समा मात्रै हो। त्यसैले युडिएलको मात्रै टाइप प्र्याक्टिस गर्नु होला। आजलाई यति नै, अर्को भिडियोमा हामी छिटो नै भेट हुनेछौँ। हस्त, धन्यवाद।